आज त्रिफलाबाट मौद्गल्य गोत्रीय प्रतिष्ठान भनेर बालकृष्ण उप्रेतीले सुरु गरेको ठाउँमा जुन आएर मैले यहाँ कार्यक्रममा भाग लिन पाएँ, प्रमुख अतिथि हुन पाएँ र यहाँको कार्यक्रम देखेर म यति प्रभावित भएँ नि, म त्रिफला राष्ट्रिय पुस्तकालयको संस्थापक अध्यक्ष एवं निरन्तर नवौँ कार्यकालसम्म काम गर्ने व्यक्तित्वलाई उहाँले बार बार चाहिँ प्रमुख अतिथि बनाउनुहुन्छ। र अनि आजको कार्यक्रममा म गएर त्यो ठाउँमा सहभागी हुँदै गर्दा के देखेँ के बुझेँ भनेदेखि एउटा मौद्गल्य गोत्रको गोत्रीय ऋषिको एउटा मौद्गल्य ऋषिको एउटा प्रतिमा बनाएर शालिग बनाएर त्यहाँ पार्कमा राख्ने र एउटा विराट त्यो जति जमिन छ त्यसलाई कम्पाउन्ड गरेर त्यसभित्र एउटा संस्था स्थापित गर्ने, संस्था दर्ता गर्ने अनि जति पनि उप्रेती संसारमा रहनु भएको छ उहाँहरूले जति आवश्यक पर्छ त्यो दिनुहुन्छ। आफ्ना पितृ उद्धारका अर्थ पितृका स्मृतिमा आफ्ना पिता पुर्खाहरू जानुभएको छ, उहाँहरूको फोटो त राखि नै सक्नु भएको छ, त्यो फोटो अत्यन्तै महत्त्वपूर्ण छ। अझै छुटेका फोटाहरू पनि भेला गरेर त्यसलाई एउटा संस्था बनाउँ र त्यसमा हामीले गर्नुपर्ने सहयोग के छ त्यो हामी गर्न सक्छौँ, प्राविधिक कुरा गर्न सक्छौँ, प्रचार प्रसार गर्न सक्छौँ। त्रिफला परिवारको तर्फबाट हामी जे गर्नुपर्छ हामी गर्न सक्छौँ। बालकृष्णजी, तपाईँलाई चाहिँ हामी मन मुटुभित्र राखेका छौँ। तपाईँले गरेका कामहरूको व्याख्या गरेर साध्य पनि छैन। यति काम गर्नुभएको रहेछ नि। ती नानीहरू त्यहाँ नानीहरूको नृत्य देख्दै गर्दा हेर्नु त उप्रेती परिवारमा कत्रो कत्रा प्रतिभा छन्। भविष्यमा तिनीहरू नै त्यस संस्थाका जिम्मेवार व्यक्तित्व हुन्छन्, उत्तराधिकारी हुनेछन्। र तपाईँको कति लामो सोच छ र यो सोचलाई तपाईँको त्यो रहेको जमिन पनि हामीले सारा अवलोकन गऱ्यौँ, पत्रपट्टिको पार्क पनि अवलोकन गऱ्यौँ र त्यहाँभित्रका भजनहरू पनि सुन्यौँ र त्यहाँ हामीले जति जे जे आज गरेका छौँ र हाम्रो पुस्तकालय परिवारबाट हामी जो जो गएका थियौँ, जे जे भएको छ त्यो चिज तपाईँलाई हामी पठाउँदैछौँ। तपाईँले हेरेर अवलोकन गर्नुहोला र अब प्रत्यक्ष रूपमा हामी पर भेट भएपछि त्यसका कुराहरू हुनेछन् र एकपटक अवश्य पनि आउनुहुनेछ। तपाईँको सुपुत्र उत्तराधिकारी उनी पनि झापा आउँदैछन् भन्ने कुरो सुने हो। उनीसँग बसेर हामी कुराकानी गर्नेछौँ। सीताजीसँग हाम्रो अत्यन्तै राम्रो मित्रता भयो, अत्यन्तै राम्रो मिलन भयो र उनीसँग कुराकानी धेरै भइसकेका छन् र गीता र सीता दुईजना हाम्रा संस्थाका अत्यन्तै सहयोगी व्यक्तित्व हुनुहुन्छ। दाजुले पनि, तपाईँको दाजु अत्यन्तै कस्तो हुनुहुन्छ भने लक्ष्मीजी जस्तो व्यक्तित्व तपाईँले पाउनु भएको छ दाजु, र उहाँले यो संस्था चलाउनमा यति मेहनत गरिरहनु भएको छ नि, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। बालकृष्णजी, तपाईँ जहाँ रहनुहोस्, तपाईँ एउटा यो समाजको, यो देशको, यो राष्ट्रको, यो नगरको, यो क्षेत्रको तपाईँ एउटा प्रतिभा हुनुहुन्छ। तपाईँलाई हामी मनदेखि भित्र आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, धेरै धेरै धनबल प्राप्त होस् र तपाईँले जुन काम गर्नुभएको छ त्यसमा हाम्रो साथ निरन्तर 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 रहिरहनेछ। प्रतिबद्धता व्यक्त गर्दछु। म त्रिफला परिवारको तर्फबाट पनि, म स्वर्गाश्रमको तर्फबाट पनि तपाईँले ऐतिहासिक धरोहर हुनुहुन्छ र त्यसलाई अझै पनि व्यवस्थित गर्नमा हामी पुस्तकालयबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।